आज हामी तपाईहरुको सहर नेपालगञ्जमा छौँ। नेपालगञ्जको पश्चिम नेपालको एउटा व्यापारिक केन्द्र भनिन्छ नेपालगञ्जलाई। यहाँको औद्योगिक अवस्था के कस्तो छ भन्ने बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो तपाईहरुको माझ यो रिपोर्टलाई प्रस्तुतिकरण गर्दैछौँ।
बाँके जिल्लामा ठूला औद्योगिक समूहको आकर्षण बढ्दै गएको छ। नेपालगञ्ज उपमहानगरपालिका लगायत कोहलपुर नगरपालिका, जानकी गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, खजुरा गाउँपालिका लगायत डुडुवा गाउँपालिकामा समेत उद्योगहरू थपिँदै गएका छन्। राज्यको पुनर्संरचनासँगै बाँकेले पूर्वमा मात्र केन्द्रित उद्योगहरू एकपछि अर्को गर्दै बाँकेमा पनि खोल्न थालेको छ। राजनीतिक स्थिरतापछि देशभर लगानीको वातावरण बन्दै गएको छ। त्यसको प्रत्यक्ष फाइदा बाँकेलाई पनि भएको छ भन्दा पनि फरक पर्दैन। बाँकेमा लगानीकर्ताहरू आकर्षित हुनुको अर्को कारण सहज रूपमा जग्गा प्राप्त गर्न सकिने हो। अन्य ठाउँभन्दा सहज रूपमा जग्गा उपलब्ध हुने भएका कारण पनि यहाँ लगानीकर्ताको आकर्षण देखिन्छ। भारतसँग सीमा जोडिएको र एकीकृत भन्सार जाँच चौकी निर्माणको क्रममा रहेकाले बाँकेलाई उद्योगीले रोज्न थालेको हुन्। नेपाल भारत जोड्ने रेल र पूर्व पश्चिम रेल सञ्चालनमा आए त्यसले आयात निर्यातमा समेत फाइदा पुग्ने दूरदृष्टि राखेर यहाँ उद्योग सञ्चालन गर्न उद्योगीहरू बाँकेलाई उपयुक्त स्थानको रूपमा देखा परेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशलाई मध्यनजर गरी सरकारले बाँकेको नौबस्तामा प्रदेश 5 कै सबैभन्दा ठूलो औद्योगिक क्षेत्र निर्माणको काम सुरु गरिसकेको छ। प्रदेश 5 सरकारले नेपालगञ्जलाई आर्थिक हब बनाउन उच्च प्राथमिकतामा राखेको छ। नौबस्ता औद्योगिक क्षेत्र यसैको एउटा उदाहरण हो। प्रदेश सरकारले कृषि र औद्योगिक विकासलाई महत्वका साथ अगाडि बढाइरहँदा बाँकेले त्यसको प्रत्यक्ष लाभ लिने निश्चित छ। प्रदेश सरकारकै पहलमा बन्न लागेको औद्योगिक क्षेत्रको काम सम्पन्न हुँदा थप उद्योग भित्रिने निश्चित छ। प्रदेश सरकारले औद्योगिक विकासका लागि विभिन्न छुट, औद्योगिक ग्राम निर्माण जस्ता विषयलाई बजेटमा समावेश गरेकाले आगामी दिनमा उद्योगको संख्या झनै बढ्नेछ। प्रदेश सरकारको नौबस्ता औद्योगिक क्षेत्र र केन्द्र सरकारले औद्योगिक करिडोर निर्माणको नीति लिएकाले झनै उत्साह थपेको छ। ठूला उद्योग स्थापना हुन थालेपछि बाँके लगानीका लागि अब्बल क्षेत्र हो भन्ने सन्देश देशभर प्रवाह भएको नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्य बताउनुहुन्छ। द्वन्द्वकालमा बाँकेले गुमाएका पुराना उद्योग पुनर्स्थापना भएको र नयाँ स्थापना हुने क्रम तीव्र गतिमा बढेको अध्यक्ष वैश्यको बुझाइ छ। स्थानीयदेखि देशका ठूला र नाम चलेका औद्योगिक समूह लगानी गर्न हौसिएका छन्। राजनीतिक स्थिरता र ऊर्जा लगायतका समस्या समाधान भएपछि लगानीको उत्साह थपिएको छ। बाँके औद्योगिक हबका रूपमा विकास भइरहेको छ, उहाँले भन्नुभयो।
नमस्कार, म नन्दलाल व्यास, उद्योग वाणिज्य सङ्घ नेपालगञ्जको अध्यक्ष। राम्रो प्रश्न गर्नुभयो। वास्तवमा उद्योग त खोलिरहेछ, हाम्रो उद्योगीहरू कोसिस पनि गरिरहेछन् कि आफ्नो राज्यलाई बलियो बनाऊ, हामी आफ्नो उत्पादनलाई बढी गरौँ। नाकाबन्दी हेरिसकेछन्, त्यो नाकाबन्दीको बेलामा आफ्नो उत्पादन नभएर हामी कति दुःख पाएछौँ। यसकारण हाम्रो उद्योगीहरू उद्योग खोल्न चाहे तापनि राज्यको नीति उद्योगमुखी छैन। अहिले उद्योगीहरू यो नयाँ बजेट आएपछि झन् त्रसित भएको छन्। 1000 रुपियाँभन्दा माथि कसैलाई पेमेन्ट दियो भने लेबरलाई पेन नम्बर चाहियो। भारतीय लेबर बढी छन् यहाँ, हाम्रो नेपाली लेबर सब विदेश गइके काम गर्नेवाला, काम हामीलाई त्यहीँबाट गराउनुपर्छ। तिनको आइडी छैन, आइडी नभएपछि पेन नम्बर कहाँबाट बन्ने, पेन नम्बर नभएपछि पैसा हामी कसरी दिने। 1000 रुपियाँभन्दा माथि कुनै सामान किन्नु पर्यो भने चाहिँ त्यो पेन नम्बर चाहियो। अब किसान धान बेच्ने बेला कहाँबाट 1000 रुपियाँको बिल ल्याउँछ?
बाँके जिल्ला लगानीकर्ताका लागि आफैमा सुनौलो ठाउँ भएको नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठले बताउनुभयो। राजनीतिक अस्थिरता र ऊर्जा लगायत समस्याले लगानीकर्ता आउन हिचकिचाए पनि कर्णाली र सुदूरपश्चिम प्रदेशका मुख्य प्रवेशद्वार बाँके भएकोले पछिल्लो समय ठूला लगानीकर्ता आकर्षित भएको उहाँले बताउनुभयो। अहिले अवस्था सुध्रिएको छ, एकपछि अर्को ठूलो उद्योग खुल्ने क्रम पनि जारी छ। श्रेष्ठले भन्नुभयो, यो वातावरणलाई सधैँ यस्तै बनाइराख्न जरुरी छ।
आर्थिक वर्ष 2074-75 मा बाँकेमा उद्योग सञ्चालनका लागि Jai Ambe steel, Sagarmatha steel industries, Nepal well hope agritech प्राली, golden gaming इन्टरसेन casino, Varsha recycling industries, Vikas flour mill र भिभो मोबाइल नेपाल प्रालीको सर्भिस सेन्टरले अनुमति पाएका थिए। अनुमति पाएका मध्ये अधिकांश उद्योग सञ्चालनमा छन्। केही उद्योगले पूर्वाधार निर्माणको कार्य अन्तिम चरणमा पुगेको जनाएका छन्। केही महिनामा पूर्वाधार निर्माणको काम सक्ने उद्योगीले जनाएका छन्। उद्योग विभागका अनुसार आर्थिक वर्ष 2073-74 भन्दा आर्थिक वर्ष 2074-75 मा बाँकेमा ठूलो उद्योग स्थापनासँगै लगानीमा पनि तीव्र विस्तार भएको छ, श्रेष्ठले भन्नुभयो।
सबै ठाउँमा उद्योग वाणिज्य महासङ्घले तपाईँको अहिले सुझावहरू सङ्कलन गर्ने क्रममा छ। विगतमा हामीले सुझाव सङ्कलन गरेर त्यस क्षेत्रका चाहिँ भएका व्यवसायको लागि समस्या के कस्ता समस्याहरू छन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर प्रदेश सबै प्रदेशका मुख्यमन्त्रीसँग बसेर हामीले सुझाव दिइसकेका छौँ। मुख्यमन्त्री लगायत अर्थमन्त्री लगायत प्रधानमन्त्री लगायत सबै सम्बन्धित मन्त्रालयहरूलाई यी समस्याहरू हामीले कसरी हल गर्न सकिन्छ भन्ने कुरा त्यहाँ स्थानीय रूपमा सबै कुरालाई त्यहाँ समेटेर हामीले मुख्यमन्त्री अर्थमन्त्री लगायत सबै सम्बन्धित मन्त्रालयलाई हामी दिइसकेका छौँ। त्यो विषयमा पटक पटक छलफल भइरहेका छन् र कतिपय कुराहरू समाधान भइसकेका छन् भने समाधान हुने उसमा पनि कतिपय कुराहरू भइरहेका छन्। उहाँलाई चाहिँ पक्कै पनि यसलाई निरन्तर रूपमा हामी सरकारलाई घचघचाइराख्यो भने धेरै कुराहरू सम्बोधन हुन्छन् र सम्बोधन होला भनेर हामीले आशा पनि गरिरहेका छौँ।
आर्थिक वर्ष 2073 र 74 मा बाँकीमा 4वटा उद्योग स्थापना भएका थिए। ती उद्योगमा 56 करोड हाराहारीमा लगानी भित्रिएको थियो। 7वटा उद्योगबाट जम्मा 142 जनालाई रोजगार सिर्जना भएको थियो। तर आर्थिक वर्ष 2074 र 75 मा बाँकेमा उत्साहजनक लगानी भित्रिएको उद्योग विभागको तथ्याङ्कबाट पुष्टि हुन्छ। गत आर्थिक वर्ष विभागमा दर्ता भएका 7 उद्योगले जिल्लामा 782 जनालाई प्रत्यक्ष रूपमा रोजगारीको वातावरण सिर्जना गरेका छन्। बाँके जिल्लामा स्टिल उद्योगको आकर्षण नै देखिएको छ। देशकै सबैभन्दा ठूलो औद्योगिक समूह जय अम्बे स्टिल प्रणालीले जानकी गाउँपालिकामा 4 अर्ब 15 करोड चुक्ता पुँजीसहित उद्योग सञ्चालनको तयारी गरिरहेको छ। पूर्वाधार निर्माणको काम भइरहेको छ। त्यस्तै सगरमाथा स्टिल उद्योगले पनि जानकी गाउँपालिकाको खजुरा खुर्दमा 24 करोड चुक्ता पुँजीसहित उद्योग स्थापना गरेको छ। उद्योग विभागका अनुसार दर्ता भएका 7 मध्ये नेपाल ओइल होप एग्रिटेक प्रणालीले चितवन पछिको दोस्रो शाखा हो। चितवनमा रहेको उद्योगले कोहलपुरमा 24 करोड लगानी गरी उद्योग सञ्चालनमा ल्याइसकेको छ। उक्त उद्योगले दानाहरू उत्पादन गर्दै आएको छ। बाँकेमा रु 24 करोड लगानीमा बीएमआई ग्रुप अन्तर्गत वर्षा रिसाइक्लिङले प्रेसर कुकर उत्पादन गर्दै आएको छ। त्यस्तै विकास फ्लोर मिलले रु 2 करोड 45 लाख लगानी गरेको छ। भिभो मोबाइल प्रणालीले अत्याधुनिक सर्भिस सेन्टर स्थापनाका लागि रु 3 लाख लगानी गर्ने उद्देश्यसहित गत आर्थिक वर्षमा उद्योग विभागबाट दर्ता प्रमाणपत्र लिएको छ। बाँकेमा होटेल क्षेत्रमा सोल्टी समूहले समेत 5 तारे होटेल सञ्चालनमा ल्याएको छ। संघीयतापछि बनेको कर्णाली र सुदूरपश्चिम प्रदेशलाई आवश्यक पर्ने सामग्री पठाउने उपयुक्त ठाउँ बाँकी भएको छ। ती दुई प्रदेशसँगै प्रदेश 5लाई चाहिने वस्तुको हिस्सा ओगट्न कुनै पनि उद्योगले बाँकीमा औद्योगिक प्लान्ट राख्नै पर्ने बाध्यता भएको छ। विकास निर्माण तीव्र रूपमा भइरहँदा निर्माणका सामग्रीको माग ह्वात्तै बढेको छ। त्यस्तो अवस्थामा पूर्वमा उत्पादन भएका सामग्री पश्चिममा ल्याएर बिक्री गर्दा ढुवानी धेरै कम खर्चिन भन्दा यही उद्योग खोलेर उत्पादन गर्न उद्योगीका लागि दीर्घकालीन रूपमा फाइदाजनक हुने देखेर उद्योगीहरू बाँकेका विभिन्न स्थानमा उद्योग स्थापना गर्न तम्सिएको श्रेष्ठले बताउनुभयो। ठूलो स्केलमा आफ्ना उत्पादन बिक्री गर्ने र पश्चिममा बजारको राम्रो सम्भावना देखेर उद्योगीले बाँकेलाई उद्योग सञ्चालनका लागि रोजेको उहाँले बताउनुभयो। कृषि, पर्यटन र औद्योगिक विकास गरेर प्रदेशलाई अब्बल बनाउने मुख्यमन्त्री सोच कार्यान्वयनमा आउँदा बाँकेले त्यसको प्रत्यक्ष लाभ लिने निश्चित छ। बाँकेले आश गरेको यही हो। संघीय सरकारले आर्थिक वर्ष 2076 र 77 को बजेटमा पनि बाँकेलाई औद्योगिक विकासका लागि केही नीतिगत विषयलाई समावेश गरेको छ। जमुनाहा कोहलपुर र औद्योगिक करिडोर बनाउने कुराले यहाँ उत्साह थपेको छ। बाँके र बर्दियामा लगानी भित्राउन लगानी सम्मेलन गर्ने बहस र छलफल भएका छन्। बाँकेमा साना ठूला गरी कुल 18,666 वटा उद्योग व्यवसाय रहेका छन्। नेपालगञ्ज औद्योगिक क्षेत्रमा हाल 34वटा उद्योग रहेका छन्। एकवटा निर्माणाधीन अवस्थामा रहेको छ भने बन्द एकवटा भइसकेको औद्योगिक क्षेत्र व्यवस्थापन समितिले जनाएको छ। 2030 सालमा स्थापना भएको औद्योगिक क्षेत्र 233 रोपनी जग्गामा रहेको छ। औद्योगिक क्षेत्रमा नेपाल सरकारको 4 करोड 25 लाख 25 हजार पुँजीगत लगानी रहेको छ भने 8 करोड निजी क्षेत्रको लगानी रहेको छ। औद्योगिक क्षेत्र नेपालगञ्जले वार्षिक 25 करोड राजस्व नेपाल सरकारलाई तिर्ने गरेको जनाएको छ।